हाम्रो स्वयंसेवक साथीहरू कुनै खेलाडीलाई चोटपटक लाग्यो भने हाम्रो भिजन फार्मेसीमा उहाँलाई प्राथमिक उपचारको लागि पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी आजको दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज पहिलो दिनको चौथो म्याच समाप्त भइसकेको छ, जसमा समयमा युवा क्लबले यो म्याच आफ्नो हातमा पार्न सफल भएको छ, यानि कि जित्न सफल भएको छ। गैंडाहवा 8लाई र हाम्रो स्वयंसेवक साथीहरूलाई म हाम्रो यो खेल व्यवस्थापन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो दर्शक महानुभावलाई लाइनभन्दा बाहिर गराइदिनको लागि हाम्रो स्वयंसेवक साथीहरूलाई दर्शक महानुभावहरूलाई खेल त्यो हाम्रो बनाएको लाइनभन्दा बाहिर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निकै नै रोमाञ्चक गेम, निकै नै प्रतिस्पर्धाको गेम हामी बीच उपलब्ध छ। यसपछिको हाम्रो पाँचौँ म्याच परासी भर्सेस छतरपुर नेसनल खेलिसक्नु भएको छ। उहाँसँग निकै नै अनुभव छ र दुवैजनाको नेतृत्वमा यो गेम सञ्चालन भइरहेको छ। लाइन्सम्यानमा हाम्रो अनिरुद्ध कुर्मीजी हुनुहुन्छ र अर्कोतिर हाम्रो सोनु हुनुहुन्छ।
डान्स मस्त आता नहीं? तो लाइफ कति पर्छ।
Dolai do die.
हाम्रो विवेक भाइ मेरो आवाज सुन्नुभएको छ भने विवेक भाइलाई म यहाँ मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विवेक भाइ र हाम्रो स्वयंसेवक साथीहरू कृपया मेरो आवाज सुनिराख्नु भएको छ भने म बोलिरहेको ठाउँमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। निकै नै रोमाञ्चक गेम भइरहेको छ, निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ।
माथि ताला कति नम्बर
समयमै युवा क्लब खुसियालपुर भर्सेस गैंडाहवा 8 डोलाई बीच अहिले चौथो खेल सञ्चालन भइरहेको छ।
एउटाको मात्रै जुन पनि।
यसपछिको पाँचौँ म्याच परासी भर्सेस छतरपुरा बीच हुने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र दुईटै टिमका कप्तानलाई आफ्नो नामावली उपलब्ध गराई आफ्नो टिमलाई यहाँ सहभागी गराउन हार्दिक अनुरोध गरिन्छ।
हाँ, यही बाटी पूरा यही बाटी की संगारा काम अभी नब्बे आयो अभी वही की साल बाटी संगारी ते मोर पैदल आए।
दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज पहिलो दिनको चौथो म्याच समयमा युवा क्लब खुसियालपुर भर्सेस गैंडाहवा 8 डोलाई बीचको छ। यसपछिको हाम्रो पाँचौँ म्याच परासी भर्सेस छतरपुरा बीच हुने जानकारी गराउँदै दुईटै टिमका कप्तानज्यूहरूलाई नामावली यहाँ मञ्चमा उपस्थित गराइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज पहिलो दिनको चौथो म्याच समयमा युवा क्लब खुसियालपुर भर्सेस गैंडाहवा आठधोरै बीच सञ्चालन भइरहेको छ। र यसपछिको हाम्रो पाँचौँ म्याच परासी भर्सेस छतरपुरा बीच हुने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र दुईटै टिमका कप्तानज्यूहरूलाई नेम लिस्ट उपस्थित गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै दुईटै टिमलाई तम तयारी अवस्थामा बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो दीपक मल्लाहज्यू मेरो आवाज सुनिराख्नु भएको छ भने छिटो भन्दा छिटो मलाई सम्पर्क गरिदिनु होला दीपक मल्लाहज्यू।
समयमा युट्युब क्लब छ न
खुसियालपुर पनि लेख
त्यसको तल कि यसैमा?
त्यसमै।
त्यसैमा
हेलो रोशन केवट भाइ, रोशन केवट भाइ मेरो आवाज सुन्नुभएको छ भने मलाई सम्पर्क गर्नुहोला। रोशन केवट। दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको चौथो म्याचको हाम्रो पहिलो हाफ सकिसकेको छ। यसै गरी हाम्रो यसपछिको पाँचौँ म्याच परासी भर्सेस छतरपुरा बीच हुने जानकारी गराउँदै दुईटै टिमका कप्तान साथीहरूलाई तम तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
माथिको लेख
You
YOUTH
अर्जी अरू के स्पेस कि नै
क्लब
पैसा रही ना तो नहीं दुनिया के रहना मास्टर बड़े तोरे नहीं प्राइवेट में ठीक बड़ी से वो कैसे भी काम करे कोई चाहे मतलब ढेर चाह कर चाहे कैसे भी काम करे कोई है बिना हुए स्कैन करे वाला आराम से अपन बैठे कोनो परेशानी नहीं।
माथि क्लब
सीसीटीवी कैमरा रहा ड्यूटी कहीं के नहीं करे जावे नहीं कर छुट्टी होते जावे खुली है इतना परेशानी नहीं होगा,
VS।
इतना परेशानी नहीं होगा मतलब कहूँ नहीं जाए डायरेक्ट जावे काम करे जावे कौन लगे चलो भाई बैठने भाई नामे ठीक है।
5। लेता जा।
फैंसी तोर मर्दी फैंसी को चलावे नहीं अपन रहा बड़ी स्थिति फूल दे अपन चलावे
श्रीराम हाके मुखमा।
खुल्ला कबड्डी प्रतियोगिताको आज पहिलो दिनको चौथो म्याच चलिरहेको छ। समयमा युवा क्लब खुसियालपुर भर्सेस गैंडाहवा 8 डोलाई बीच सञ्चालन भइरहेको छ र यसपछिको हाम्रो पाँचौं म्याच परासी भर्सेस छतरपुरा बीच हुने जानकारी गराउँदै दुईटै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गैंडाहवा कबड्डी सङ्घको आयोजनामा पोहोर साल पनि हामीले यो खेल सञ्चालन गरेको थियौँ र यसपालि पनि हाम्रो यो खेल सञ्चालन भइरहेको छ र तपाईँ सम्पूर्णको साथ सहयोगले हामी आगामी दिनहरूमा पनि यो खेललाई सञ्चालन गर्नेछौँ। जो हाम्रो अग्रज हुनुहुन्छ, जो हाम्रो खेल प्रेमीजीहरू हुनुहुन्छ, उहाँहरूको साथ र सपोर्ट यसै गरी नै रहिरहोस्। हामीले यो खेललाई निरन्तरता दिने नै छौँ। म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु हाम्रो भिजन फार्मेसीलाई, जसले हाम्रो प्राथमिक उपचारको स्पोन्सर गर्नुभएको छ। हाम्रो खेलाडीहरूलाई चोटपटक, हामी चाहन्नौँ कि हाम्रो खेलाडीहरूलाई चोटपटक लागोस्, तर लागिहाल्यो भने हाम्रो प्राथमिक उपचारको व्यवस्था भिजन फार्मेसीले गर्नुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई यो हाम्रो खेललाई तपाईँले लाइभ वा अप्रत्यक्ष बाटोबाट हाम्रो लाइभबाट हेलो नेपाल मिडियाबाट हाम्रो यो खेललाई लाइभ देख्न सक्नुहुन्छ। म त्यो पनि जानकारी गराउन चाहन्छु। र हाम्रो चित्र गुरुङ सरको यो हेलो मिडिया नेपाललाई म धन्यवाद दिन चाहन्छु र चित्र गुरुङ सरलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरी हाम्रो यो खेललाई तपाईँहरू मार्फत पुर्याइराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु।
Dolai do and die.
यसै गरी म धन्यवाद दिन चाहन्छु Janata tent and light sound सिस्टमलाई, जसको प्रोप्राइटर मोहम्मद खलिलजी हुनुहुन्छ र निकै नै सहयोगी, निकै नै खेलमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ। उहाँहरूले को सहयोग पनि यसमा धेरै रहेको छ। उहाँहरूको लाइट व्यवस्थापनमा, हरेक कुरा टेन्ट व्यवस्थापनमा उहाँहरूको ठुलो सहयोग रहेको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र पोहोरको हाम्रो गैंडाहवा अध्यक्ष कप पहिलो पटक हामी बीच उपस्थित हुनुहुन्छ, उहाँलाई म पनि धन्यवाद दिन चाहन्छु। पोहोर उहाँहरूकै सिकाइबाट हामीले आजको यो वर्ष दोस्रो गैंडाहवा अध्यक्ष कप हामी सञ्चालन गर्न गरिरहेको छौँ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको साथ र सहयोग यसै गरी रहिरहोस् र हाम्रो जति पनि लाइन्सम्यान हुनुहुन्छ, जति पनि हाम्रो रेफ्री महोदयज्यूहरू हुनुहुन्छ, उहाँले पनि धन्यवाद दिन चाहन्छु यो साथ र सहयोगको लागि। र सबभन्दा धेरै सहयोग हाम्रो यो दर्शक महानुभावले गरिराख्नु भएको छ। यो खेललाई अवलोकन गरेर, यो खेललाई हेरेर म उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसपछि पनि हाम्रो एकदमै रोमाञ्चक गेम हुन बाँकी नै छ। तसर्थ तपाईँहरूले खाना खाएर आफ्नो व्यस्त समयलाई खाली राखेर हाम्रो यो खेलमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गैंडाहवा कबड्डी सङ्घको आयोजनामा र गैंडाहवा गाउँपालिकाको आयोजनामा सञ्चालन भइरहेको दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज पहिलो दिनको चौथो म्याच समयमा युवा क्लब खुसियालपुर भर्सेस गैंडाहवा 8 डोलै बीच सञ्चालन भइरहेको छ। यसपछिको हाम्रो म्याच परासी भर्सेस छतरपुरा बीच हुने जानकारी गराउँदै हामीसँग समयको एकदमै अभाव भएको कारणले म दुईटै टिमका खेलाडी साथीहरूलाई एकदम तयार अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो टाइसिट अनुसार नै हामीले खेल खेलाइरहेको छौँ र तपाईँहरूलाई जानकारी नै छ हाम्रो कुन म्याच पछि कुन म्याच पर्छ। त्यस कारणले तपाईँहरू पनि ढिलो नगरिदिनुहोस्। हामीलाई समयको एकदमै अभाव छ, किनभने हामीले त्यसै पनि ढिलो भइरहेको छौँ। त्यस कारणले म सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नै यथास्थानबाट सहयोगको अपेक्षाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब एक राउन्ड सब बिच बिचमा घुमाइराख्ने के रोक रोक अहिले खेल डाउन गर्न अलि त्यो माथिको लाइट काट के सकभर माथिको लाइट काट है, सकभर भएन भने छोड नगर
म सम्पूर्ण टिमका खेलाडी साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने तपाईँ सम्पूर्णलाई जानकारी भएकै कुरा हो, हामीले नाइट कबड्डी खेल राखेको छौँ। त्यस कारणले अब यसमा राति हुन सक्छ। हामीले जानकारी अनुसार नाइट कबड्डी भनेको राति नै हुने खेल हो। त्यस कारणले तपाईँहरूले हामीले खेल खेलाइरहेको छौँ। तपाईँलाई कति नम्बरमा तपाईँको खेल पर्छ त्यो तपाईँले सुनिराख्नु होला र हामीले बोलाउने बित्तिकै तपाईँहरू यहाँ कोर्टमा उपस्थित भइदिन म जानकारी गराउन चाहन्छु।
गोड़वा छोट बा, तुम गन्ना कुछ गिरल है ना। यही टांग लगा। सांस नहीं बा में मार के आवे बा। फिर घूम के फिर मार के आवा। आवे सुनाई हो।
हाम्रो दर्शक महानुभावहरू, कृपया मेरो आवाज सुन्नुभएको छ भने हामीले बनाएको लाइनभन्दा पछाडि बसिदिनको लागि म हार्दिक अनुरोध गरेँ। मेरो आवाज सुन्नुभएको छ, यो आग्रहलाई स्वीकार गरेर तपाईँहरू अलि थोरै थोरै पछाडि भइदिनुहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछिको हाम्रो पाँचौँ म्याच परासी भर्सेस छतरपुरा बीच हुने भएकोले दुईटै टिमका खेलाडी साथीहरूलाई तयार अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।